Welcome back to my channel है। आज गाइज, आज अचानकै अनप्लान भयो होइन। हामी चाहिँ कस्तो भयो भनेदेखि अब अचानक हामी काठमाडौँ जानुपर्ने भयो होइन। म अहिले भर्खर मेरो काम गर्दा गर्दै उता साथीको ड्याडी हस्पिटलाइज गर्नुभएर चाहिँ अनि त्यसको रिपोर्ट लैजानुपर्ने भएर तत्कालै हामी काठमाडौँतिर जान लागेको। सो हाम्रो राइड अचानक भएको कारणले भ्लग कस्तो आउँछ के आउँछ मलाई पनि थाहा छैन होइन। अनि हामी अहिले यहाँबाट हिँड्छौँ। Hope you will enjoy my video है गाइज। अनि नयाँ भ्युवर्सहरूले प्लिज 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 है, चेक it out गरिदिनु होला मेरो भिडियोजहरू, अनि लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ यहाँनिर अब चेक साट्छौँ, सिटिजनको चेक साटेर अनि हामी चाहिँ काठमाडौँतिर जान्छौँ। Okay guys, see you on ride and please है गाइज, सबै राइडरहरूलाई राइड सेफ राइड हार्ड है। यति भन्दै बाई है, हेरौँ अब राइडमै भेटौँ। Thank you.
अब मैले त्यसलाई के गरेँ होइन, त्यो आफै ओभरटेक गर्न आयो, हामीले के गर्न सक्छौँ त यार गाइस, त्यो आफै टक्कर खेल्न आइरहेको छ। अब होस् बिचरा मऱ्यो भने। Hello guys and welcome back to my channel है गाइज। अनि हामी चाहिँ आज अनफर्चुनेटली प्लान भएको भन्दा पनि नभएकै चिज भनौँ होइन, हामी चाहिँ काठमाडौँ जानु लागेको अनप्लान। अहिले भर्खर हामी रेस खेल्दा 250सँग रेस खेल्दा खेल्दै फेरि काठमाडौँ जानुपर्ने प्लान भयो एक्कासी। अनि हामी त काठमाडौँ चल्दै है गाइज। अनि हामी हेटौँडा बजार भर्खर कटिसक्यौँ। अब हामी बिस्तारै जान्छौँ, बिस्तारै त के भन्नु हतारै छ, हस्पिटल जानुपर्ने हो गाइज है। इमर्जेन्सी इस्यु भएर हामी चाहिँ काठमाडौँ अचानक जानुपर्ने भएर भ्लग पनि म ब्याट्री पनि धेरै छैन होइन गाइज, यसरी बाटो नकाटिदिनु होला है, बिजोग हुन्छ फेरि हाम्रो। अनि हामी हेटौँडाको अन्तिम चेकपोस्ट भनेको चाहिँ यही भनौँ न। अब हेटौँडा बजारको चाहिँ हामीले अब कट्यौँ, अब इन्जोय गरिदिनु होला नि। अनि नयाँ भ्युवरहरूले सबैले हेरिदिनु होला भिडियो, फुल भिडियो हेरिदिनु होला होइन। अनि नयाँ भ्युवरहरूले लाइक सेयर सब्सक्राइब हानिदिनु होला होइन मेरो च्यानललाई। यही हो, अरू के भन्नु छ र guys, hope you enjoy my vlog होइन। यही हो है हाम्रो हेटौँडा, हेटौँडा बाई बाई। आज छिट्टै हस्पिटल पुग्नु छ कि, त्यही भएर सर्ट एन्ड स्विट भ्लग बनाउन लागेको हो होइन। त्यही हो, मेरो हातमा माइक टोकिरहेको छु मुखमा, त्यही भएर साउन्ड क्लियर नआयो होला होइन, त्यसको लागि सरी है गाइज। किनकि यहाँ भिडियो कल पनि हुँदैछ, ऊ अगाडि भिडियो कल र अनि हाम्रो दुइटै एकैचोटि गरिरहेको छु, भिडियो कल प्लस भ्लग। यस्तै भयो कि अहिले पनि। त्यसले नि ब्रेक त खतरा हाने हो कि, गाडी घुम्यो हो त्यसको नि। मेरो नि ब्रेक पुरा पछाडिको गइरहेको थियो कि यतापट्टि। त्यसको यता आयो, हाम्रो उता गयो। ल बाटो त हेटौँडाको बाटो त बगाइदिएछ ल। भैँसेमा पेट्रोल पम्प छ होइन, के अरे भैँसे भन्न आएछ, के भन्छ? अँ भीमफेदीमा। त्यहाँ पेट्रोल पम्प भएन भने अनि कहाँबाट हाल्छन् त त्यहाँको मान्छेहरूले?
अनि गाइज हामी चाहिँ होइन ठ्याक्क देउराली आइपुगिसकेको छौँ होइन। अनि अगाडि चाहिँ हाम्रो रोशनले चलाउँदैछ बाइक, अनि माथि हुस्यु लगाइरहेको छ, सिन बबाल क्रिएट भइरहेको छ होइन। त्यही हो, अब छिटै आइपुग्यो भनौँ न। अब हामी कति बजी हिँड्ने, 2:30 1 घन्टामा हामी भीमफेदी आइपुगेका छौँ देउराली होइन। अब एक घन्टामा 1-1.5 घन्टामा हामी काठमाडौँ पुग्ने सम्भावना छ है गाइज। अनि अब चाहिँ टर्निङहरू सुरु हुन्छ। त्यही हो, अब भीमफेदीको हाइट आइपुग्न लाग्यौँ हामी गाइज। सही हो। मसँग
बाटो चाहिँ यहाँ पनि पो खतरा पहिरो गएर।
जताततै पहिरो हो यो बाटो त। हानिदिनु लागेको थियो कि सही पिच छ नि त। त्यही हो गाइज होइन।
यहाँ बाटो पुरा भएको छैन। हामीले यहीँबाट क्या तरकारी उठाएर लिएर गएको एक बोरा।
टर्निङमा चाहिँ एकदम हर्न बजाऊ है, सुमोहरू कुदिएको छ, लास्ट पेलेर आएको हुन्छ सुमोहरू।
रनिङमा त एकदम चार पुऱ्याइरहन्छ हौ।
उताबाट हर्न बजाएन भने सुताउँदा नि भयो। डिभाइडर राख्दा भए सजिलो हुन्थ्यो होइन, डिभाइडरै छैन कि त्यही भएर। अहिले चाहिँ हामी कुलेखानी ड्याम आइपुगेका छौँ है। अनि कुलेखानीबाट जाउँ माथि होइन। क्यामेरा अन होला भनेर सोध्ला, छैन भनिदिनुपर्छ। अहिले पानी बढेछ,
यो बाटो सुमो हिँड्नु
दिँदैन। भ्यू खिच्या छ, सही हो, कस्तो दामी भ्यू के। हामी चाहिँ होइन गाइज अब काठमाडौँ देखिने ठाउँ आइपुगिसकेको छौँ होइन। अब चाहिँ किरणको घर चाहिँ उतै तलको हो होइन, किरणको घर पनि यही तल देखेको घर हो होइन। अनि हामी चाहिँ अब किरणलाई भेटेर हाम्रो रेबल ब्रदरहुडको स्टिकर दिन्छौँ होइन। अनि गाडी भयो भने चाहिँ किरण छ, गाडी भएन भने चाहिँ किरण छैन होला है सायद।
अहिले फर्किँदा टाइम
बाहिर होला क्या। यसो नसपाती ए मासतिर फल्याएर छ भने जुरुक्क उठेर टिप्दियो है, खाँदै जानुपर्छ।
सानो सानो चाहिँ मजा आउँदैन क्या, ठुलो भएको थियो कि डेलो भएको थियो।
अनि हामी गाइज है, हामी चाहिँ अब काठमाडौँ भ्याली छिर्या जस्तै भइसक्यो है। हामी चाहिँ यहाँ दक्षिणकालीको त्यो चेकपोस्टबाट अनि अगाडि आइसकेको छौँ। अब चाहिँ छिट्टै अब काठमाडौँ पुग्छौँ होइन।
केटीले कराई जस्तो छ है त्यसलाई। सही हो गाइस, सही हो।
काठमाडौँको लागि
अनि त्यो पनि 250 पो हो नि यार, सुपर ड्यु। त्यो पनि बटाएर कि म छेउमा गएँ कि बटाएर कस्तो कमेडी लागिरहेछ कि। सबले सिकाउँछ। यही एम्बोस नम्बर प्लेट होइन, यही हो। 2500 अरे। ए अब मैले त्यसलाई के गरेँ होइन, त्यो आफै ओभरटेक गर्न आयो, हामीले के गर्न सक्छौँ त यार गाइस। त्यो आफै टक्कर खेल्न आइरहेको छ। अब होस् बिचरा मऱ्यो भने, होस् बिचरा मऱ्यो भने यार, हामीले गर्दाखेरि मऱ्यो भन्ने हुन्छ यार, छोडिदियो। झन्डै ट्याक्सीमा हान्दैन होला यार यसले।
ए सिक्सको भएको रेडियस भएको हो।
यो BS6 हो र?
ए सिक्स हो नि, त्यस्तै लागेको छ।
के भयो मेरो बाइक घुर्र गर्छ यार। अब त यिनीहरूको त घरको त यिनीहरू राइड आउने नै यही ठाउँमा, यिनीहरूलाई बाटै कण्ठ हुन्छ के। सुताउनु थालिगयो। मेरो बाइकले पिकअपै दिएको छैन, घुरघुर गर्छ यार रोशन। पुरा गियर चेन्ज गर्छु भुरभुर भुरभुर दिइरहेको छ यार। तल अलिक तल हान्ने केटाहरू सब राइडरै राइडरै। एन भ्लग हो कि क्या? एफआई कि एन भ्लग हो त्यो? एफआई मलाई एन भ्लग जस्तो लाग्यो है। सब राइडर दियो। एफआईको प्राय यहीँनिर आउँछन् के, एफआईको टोलीहरू। एमटी चिङ्गु दाईको वर्कसप यहीँनिर छ, के गरौँ गरौँ भयो क्या।